यो नेपालको राजनीति र आफ्नो जिन्दगी चाहिँ उस्तै भयो गाँठे। एकछिन मिल्छ, भत्किहाल्छ, फेरि मिले जस्तो हुन्छ, भत्किहाल्छ। के मिल्दैन, के मिल्दैन, कता के पुग्दैन, दिक्कै लाग्न थाल्यो अब त। सबै पैसा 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 भनेका छन्, कुद्या छन्, यता फर्किँदा त्यही पैसा चाहिने, उता फर्किँदा त्यही पैसा चाहिने। होइन, यो पैसा चाहिँ कस्तो चिज रहेछ हौ यो? हुन पनि यसो अलिअलि पैसा कमायो भने इष्टमित्र पनि आफ्नै हुन्छन्, साथीभाइ पनि आफ्नै हुन्छन्, गाउँघरमा यसो मान मर्यादा पनि पाइ पनि हालिन्छ, अलिकति ठुलो मान्छे पनि भइ पनि हाल्छ। ए जता फर्क्यो त्यतै हाई हाई पो हुन्छ त हौ। अब यसो यो मान्छेसँग पैसा छैन, यसले दुःख पायो भन्ने बुझेको मात्रै छ भने अरूको त के कुरा गर्नु, घरमै पालेको गाईले पनि लात्तले हान्छ है अब ल त। ए कसैले कसैले वास्तै पो गर्दैन है, ए मरोस् कि बाँचोस् कि खाओस् कि नखाओस् कि बिरामी होस् कि जेसुकै होस्, अब पैसा नहुनेलाई त कसैले वास्तै नै गर्दैन। अब ए लौ न त, आफू पनि यसो ऋण पनि गरेर विदेश जाउँ भनेर आउन त आयो नि, ए दुःख पाएर भनी साध्य पो छैन त हौ। ए अब दुःख पायो, कमाउन सकेन भन्ने थाहा मात्रै पाउनुपर्छ, ए भएकाले पनि साथ छोडेर जान्छन् हौ यहाँ त। अनि त्यस्तो बेला यसो सापट्टि ऐँचो पैँचोको त कुरै छाडौँ न, ए मान्छे बोल्नै पो खोज्दैन त हौ।